कङ्ग्रेस हुन पाउँछन्, अन्य राजनीतिक दलबाट निर्वाचित पनि हुन पाउँछन्, स्वतन्त्र पनि जनप्रतिनिधि बन्न पाएको अवस्था चाहिँ नेपालको संविधानले प्रत्याभूत गरेको छ। र यो सन्दर्भमा मान्छेहरूले धेरैजनाले यहाँ ट्विस्ट गर्ने गर्छन्, के कुरा भन्दा यो जेनजी उमेर भनेको चाहिँ अपराधिक उमेर हो भन्ने खालको कुरा आएको छ। यो अपराधिक उमेर होइन, यो देशको शासन प्रशासन सुशासन राम्रोसँगले सरकारले दिन सक्यो या सकेन, उहाँहरूको विश्लेषणका आधारमा उहाँहरूले कुनै मागहरू राख्नुभयो, दुई तिनवटा मागहरू राख्नुभएको छ। त्यो दुई तिनवटा माग भनेको अहिले पनि राख्न सकिन्छ। त्यो जेनजी उमेरकै मात्रै मान्छेले 13देखि 28 वर्षभित्रको मान्छेले मात्रै राख्न पाउने भन्ने हुँदैन। अनि 28देखि 40 वर्षसम्मको पनि युवा हुन्छ भने 28देखि 40 वर्षभित्रको मान्छेले राख्न नपाउने भन्ने हुँदैन र 40देखि 60-65 वर्षको मान्छेले फेरि राख्न नपाउने भन्ने हुँदैन। जो मान्छे जीवनकालसम्म बाँच्छ, सरदर आयु नेपालीहरूको 71 वर्ष हो, तर 106 वर्ष, 7 वर्ष, 10 वर्ष बाँच्यो भने पनि उसको नैसर्गिक अधिकारहरू राज्यमा सुशासन कानुन त चलोस् भन्ने खालको कुरा हुन्छ। र यो उमेर समूहलाई अहिले अपराधीकरणमा हामी लैजाँदैछौँ र उमेर समूहले अपराध गर्ने होइन, मानसिक रूपमा सन्तुलन गुमाएका मान्छेहरूले चाहिँ यो ढङ्गको अपराध गर्ने हो भन्ने मलाई लाग्छ। र अघिल्लो दिनको दुई दिनको जुन अघिल्लो दिनको जुन घटना छ, 2 घन्टाको उहाँहरूको शान्तिपूर्ण जुन कार्यक्रम थियो, त्यो कार्यक्रममा भनेको चाहिँ शान्तिपूर्ण आन्दोलन सबैले नेपालको संविधान अनुसार स्वतन्त्रपूर्वक मान्न पाउने अधिकार छ। तर त्यो मान्न पाउने अधिकार हुँदै गर्दा जहाँ नगरपालिका वडाहरूमा तोडफोड गर्ने खालका कुराहरू भए त त्यो त्यो ठाउँमा गाउँपालिकामा त्यस्ता ठाउँमा उहाँहरूको कुनै पनि लिखित मागहरू थिएन। यो खालको 3-4वटा जुन मागहरू थिए ती मागहरू चाहिँ राष्ट्रिय रूपमा हामी यो कुरा उठाउँछौँ भनेर तिन कुनैतिर कता समय त्यहाँ चाहिँ स्थान सरकारसँग मागेको कुराहरू चाहिँ थियो। तर पालिका पालिकामा चाहिँ त्यो खालका कुनै लिखित निवेदनहरू थिएनन्, मागहरू पनि थिएनन्, यो मागको सुनवाई हुनुपर्छ भन्ने खालको कुरा पनि थिएन। जिल्ला प्रशासन कार्यालयमा, जिल्ला प्रहरी कार्यालयमा पनि कुनै खालका माग निवेदनहरू थिएनन्। त्यसकारणले उहाँहरूको शान्तिपूर्ण कार्यक्रम थियो। तर त्यो कार्यक्रम सँगसँगै अहिले चाहिँ तपाईँको त्यो दिनको घटना 2 बजे पछाडिको घटना चाहिँ घुसपेट भएर घुसपेटमा संलग्न मान्छेहरू भनेका ती पार्टीकै मान्छे छन्, ती मान्छेहरू नेतृत्व स्तरका मान्छेहरू आएनन्, तर आफूभन्दा तल्लो स्तरका कार्यकर्ताहरूलाई चाहिँ मास्क लगाएर, मुख छोपेर, राष्ट्रिय झन्डा उडाएर यहाँ चाहिँ अपराधका क्रियाकलापहरू गरेका छन्। र यहाँ भिन्न खालका मान्छे पनि आए, अन्य जात समुदायका मान्छे पनि आए भन्ने खालको कुरा गरिन्छ। र त्यो चाहिँ कुरा के हो भने अलिकति हामीलाई यो भ्रम पनि भइराखेको छ। एउटा पालिकामा अर्को पालिकाको मान्छेहरू यहाँ पठाइएको छ। जस्तो बिर्तामोडमा आक्रमण गर्ने धेरैजसो यहाँकै पनि होलान्, तर अझै लिडरसिपको हिसाबले हो भने हल्दीबारीबाट, पृथ्वीनगरको, भद्रपुरको पृथ्वीनगरबाट, सोमबारेबाट, बिहिबारेबाट त्यहाँ अधिकांश राप्रपाका मान्छेहरू यहाँ बिर्तामोड नगरपालिका तोडफोड गर्न, आगजानी गर्न, लुटपाट गर्न आएको अवस्था छ भने अन्य अन्य पालिकाका मान्छेहरू यहाँ आएको कारणले गर्दा अनौठो देखियो, नौलो देखिएको कारण छ। तर यो रङ कालो भएको कारणले, सेतो भएको कारणले यो होइन। त्यसो हुँदाखेरि कतिपय अनागरिक मान्छेहरूलाई पनि यहाँ उक्साइएको छ र ती मान्छेहरू पनि यहाँ तोडफोड गर्न, आगजानी गर्न आएका छन्। किनभने बिर्तामोडमा नेकपा एमालेको कुन चाहिँ मान्छेले मेयर जितेको छ, उपमेयर जितेको छ भन्ने कुराको लोकेसन दिनलाई टाढाको मान्छेले दिन सक्दैन, यहीँको मान्छेले लोकेसन दिएको छ र आफू फेस गर्न नसकेको कारणले तोडफोड गर्न आगजानीमा लागेको छ। नेकपा एमालेको जिल्ला पार्टी कार्यालय तोड्ने मान्छे तपाईँको यहाँ नजिकको मान्छे छैन, तर नजिकको मान्छेले छिमेकीले इन्डिकेसन गरेका भरमा जलाइएको अवस्था छ। र म के भन्छु, दावाका साथ भन्छु भने अहिलेसम्म आएको धेरैजसो प्रमाणका आधारमा हेर्ने हो भने रासपाका मान्छेहरू जसले राष्ट्रिय झन्डा बोकेका छन्, राप्रपाका मान्छेहरू जसले मुखमा मास्क लगाएका छन्, अनि केही माओवादीका नगण्य रूपमा अपराधिक क्रियाकलापमा विगतमा पनि संलग्न थिए। 10 वर्षे जनयुद्धमा चाहिँ तालिम गरेका मान्छेहरू, त्यस्ता खालको अनुभव लिएका मान्छेहरूले समेत यहाँ यो खालको आक्रमण गरेको छ र नेतृत्व देखा परेको छैन। तल्लो स्तरको कार्यकर्ताहरू परिचालन भएको छ। जस्तो 2 नम्बर वडामा राप्रपाको मान्छे सिँगै संलग्न छ, यो त हामी प्रमाणका साथ पेश गर्छौँ नि। आज उनीहरू डराइरहेको पनि अवस्था छ र राप्रपाकै मान्छेले मेरो घर पनि तोडफोड गरेको छ बेलुका। मैले उसलाई त बोलाएर ल्याएर सोधिसकेँ, यो मेरो घर मेरा बाउले कमाइदिएको सम्पत्ति हो, मैले भ्रष्टाचार गरेको होइन, तिमीले यो घर बनाइदिन्छौ कि तिमीलाई मैले अब मान्छे युवाहरू लिएर गएर तिम्रो पनि हातखुट्टा भाँचिदिउँ भन्दाखेरि उसले माफी समेत मागेको कुराहरू छन्। जो मान्छे राप्रपा छ, भनेपछि ती मान्छेहरू पार्टीबाटै परिचालित भएका गरिएका मान्छेहरू छन्। यो कुनै जेनजे समूहको उमेर समूहका मान्छेहरू होइनन्। त्यो उमेरका मान्छेले यहाँ अपराध गरेको छैन। तिनीहरूलाई चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ त्यहाँ लगिएको अवस्था पनि छ। तर एमालेबाट, कङ्ग्रेसबाट उमेर समूहका मान्छेहरू चाहिँ केही भुलभुलैयाबाट कलेजका विद्यार्थीका साथी सङ्गतको हिसाबले त्यस्ता नानीहरू पनि त्यहाँ गएको अवस्था चाहिँ हो। तर ती मान्छेहरूबाट त्यत्रो ठुलो गल्ती अपराध अघिल्लो दिनमा नभएको कारण पनि म जानकारी गराउन चाहन्छु। र यो ढङ्गले गरिएका अपराधहरू राजनीतिक पूर्वाग्रहयुक्त छन्, आपराधिक जन्य हिसाबले गरिएका छन् र यस्ता मान्छेहरूको पहिचान गरी हामीले चाहिँ कानुनी कारवाहीमा अगाडि बढाउन चाहन्छौँ। नगरपालिका र वडाका सार्वजनिक सम्पत्ति क्षति गर्नेहरूलाई हामी अबको 10 वर्ष 15 वर्षसम्म पनि आर्थिक क्षतिपूर्ति असुल उपर गर्ने तरिकाबाट त्यस्ता नामहरू हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ तोडफोड र क्षति विवरणको कुराहरूमा हामीले निवेदन दिनेछौँ र व्यक्तिगत निवेदन पनि दिनेछौँ। र नगरपालिकाको अहिले 12 करोड, 16 करोड, 18 करोड कतिको क्षति भएको छ, त्यो क्षतिको विवरणका आधारमा तिनै तिनै नागरिकहरूबाट अबको 10 वर्ष 15 वर्षसम्ममा भए पनि यो चाहिँ कर्तव्य ज्ञान मुद्दा सोचेर नै त्यस्ता खालका क्षतिपूर्ति अपराधीहरूबाट हामीले चाहिँ नगरपालिकाले लिने गरी हामीले त्यसको आवश्यक मुद्दाहरू तयारी गर्ने, वकिल साहेबहरूसँग पनि निःशुल्क रूपमा चाहिँ मुद्दा लेख्ने खालका चाहिँ गतिविधिका कामहरूमा हामी अगाडि बढेका छौँ। र मैले धेरैजसो अडियो भिडियो फुटेजहरू जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई, एसपी साहबलाई र सशस्त्र प्रहरी बलको पनि एसपी साहबहरूलाई मैले आफ्नो तर्फबाट पनि पठाएको छु। र मैले धेरै पत्रकार साथीहरूले खिच्नुभएको भिडियो फुटेजहरूलाई पनि आधार मानेको छु र पत्रकार साथीहरूबाटै र अन्य नागरिकहरूले टिकटकमा हालेका जुन प्रमाणहरू छन् ती प्रमाणहरू सहितलाई आधार मानेर अब हामी प्रमाण पनि सङ्कलन गर्छौँ, थप प्रमाणहरू। ती सबै प्रमाणहरू अहिले हामीले लगभग जिल्ला प्रशासन कार्यालयमा मैले आफ्नो तर्फबाट पनि पुर्याएको छु र नगरपालिकाको तर्फबाट पनि हामीले IT शाखालाई त्यसको व्यवस्थित गर्नलाई, रेकर्ड व्यवस्थित गर्नलाई भनेका छौँ र पार्टीको तर्फबाट पनि हामीले ती खालका फुटेजहरू तयार गरेर प्रमाण पुर्याउने काममा हामी सबैजना लाग्नेछौँ। र यो इलाका प्रहरी कार्यालय, पुरानो ट्राफिक कार्यालय, नयाँ ट्राफिक भवन कार्यालय जलाउने मान्छेहरू टाढाका छैनन्, यहीँकै छन्। रासोपाका कार्यकर्ताहरू, जिम्मेवार कार्यकर्ताहरू छन्, यसमा दुईमा छैन। लगायत यस्ता खालका अन्य अपराधहरू पनि पछाडि अपराधीहरू चिनिँदै जान्छन्, पहिचान हुँदै जान्छन् भन्ने कुरामा मेरो आफ्नो तर्क छ र जहाँसम्म मेरो तर्क गलत छैन, म प्रमाणका साथमा यी कुराहरू बोल्न चाहन्छु। र आगामी दिनमा अझै पनि हाम्रो झन्डै 1.5 वर्षको कार्यकाल छ, यो कार्यकालभित्र र आगामी दिनमा एउटा राजनीतिक सचेतना युक्त कार्यकर्ता, राजनीतिक कार्यकर्ता भएको नाताले पनि यी खालका अपराधीहरूलाई हामीले उजुरी गर्न सकिन्छ, जो कोही नागरिकले पनि उजुरी गर्न सकिन्छ। यस्ता अपराधीहरूलाई छोडिँदैन, आवश्यक कानुनी दायरामा ल्याएर हामी छाड्नेछौँ भन्ने लागेको छ। धन्यवाद।